हजुरहरूले हेर्दै हुनुहुन्छ, यहाँनिर पवित्र परमेश्वरको तर्फबाट आउनुभएको प्रभु येशू ख्रीष्ट र उहाँको साथमा ज्योति हुनुहुन्छ र ज्योतिको विषयमा म गवाही दिँदैछु तपाईँलाई। र मुख्य भाग चाहिँ यसमा तपाईँ जतिले प्रभु येशूलाई ग्रहण गर्नुभएको छ तपाईँहरूलाई हार्दिक स्वागत साथ प्रभु येशूको अनुग्रह र उहाँको अभिवादन साथ जय मसीह छ। र जतिले प्रभुलाई पाउनुभएको छैन तपाईँहरूलाई पनि स्वागत छ। हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुनेछ। र भन्दै म तपाईँहरूको माझमा यो भिडियो बनाइरहेको छु र तपाईँले हेर्नुहुनेछ। र पवित्र धर्मशास्त्र बाइबलमा के भनेको छ, तपाईँ हाम्रो पुर्खाहरूको परमेश्वरद्वारा आएको येशू प्रभु र उहाँले नै परमेश्वरको सन्देश सुनाइराख्नु भएको छ। मर्कुस 11:22लाई तपाईँले हेर्नुहोस्, परमेश्वरमाथि विश्वास राख भन्नुभएको छ। उहाँ परमेश्वरबाट पठाइनु भएको थियो, प्रभु येशूले उहाँकै राज्यको सुसमाचार सुनाइराख्नु भएको छ। र भनेदेखि तपाईँ हाम्रो मण्डलीहरूको बिचमा चाहिँ मैले जानेको भैँखरको कुरा लिएर म तपाईँसँग भैँखर गर्दिनँ, अनि तपाईँहरूसँग म नम्र निवेदन साथ म बोल्दैछु। पवित्र परमेश्वरको आवाज र उहाँको स्वर, प्रभु येशूको स्वर मैले धेरैचोटि सुन्न सकेको छु र उहाँको कृपा र अनुग्रहको गवाही म सत्यसँगले तपाईँहरूलाई बाँड्नुको लागि, सुनाउनुको लागि यो मुभी भिडियो बनाएको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो जीवनमा पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले पनि प्रभु येशूको स्वर सुन्नुहुनेछ, पवित्र परमेश्वरको स्वर सुन्नुहुनेछ। तपाईँ अनन्त जीवनको लागि तब तयार हुनुहुनेछ। मत्ती, अच्छा, यूहन्ना 18:37लाई हामी हेरौँ। जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ भनेको छ र परमेश्वरको स्वर पनि सुन्नेछ भनेको छ। अर्को भागमा गएर हेऱ्यो भने त पनि तपाईँ परमेश्वरको, येशू प्रभुको स्वर कतिको सुन्दै हुनुहुन्छ? तपाईँ प्रार्थनामा आँखा नचिम्लैकन त तपाईँले प्रभु येशूको स्वर सुन्नुहुने छैन तपाईँले साह्रै। तर प्रार्थनामा तपाईँले सुन्नुहुनेछ, सपनामा सुन्नुहुनेछ, वचन पढाइमा सुन्नुहुनेछ। अनि आफै एक्लै बसेर चाहिँ प्रभु येशूको वचन पढेर मनन गरिराखेको बेलामा त्यतिखेर छ्यास्स साथी जस्तो आएर बोलेको सुन्नुहुनेछ प्रभु येशूले। तर उहाँले आफ्नो वचनद्वारा बोल्नुहुन्छ र वचनद्वारा उहाँले प्रकट गर्नुहुन्छ र परमेश्वरले प्रभु येशूको गवाही सुनाउनुहुन्छ। म येशूको तर्फबाट आएको भन्नुहुन्छ उहाँले। र तपाईँले अलिकति प्रश्नहरू उहाँलाई सोध्नुभयो भने र भनेदेखि अब हामीले परमेश्वरको व्यवस्था, मोशाको व्यवस्था, येशूको व्यवस्था चिन्न सकेन भनेदेखि हामीले बाइबल कसरी पनि पढ्नु सक्दैन। तपाईँ हामीले पढेको वचनहरू चाहिँ नि गुन्द्रुक जस्तो भइबस्छ, गुन्द्रुक जस्तो कहिले पनि सखल्लो भएर जाँदैन। अनि परमेश्वरकोबाट सुनेको प्रकाश दिलले मात्रै त्यो केलाएर लान्छ, नभए चाहिँ गुन्द्रुक जस्तै नै भएर बस्छ। तपाईँले एउटा वचनमा पुरा गर्दै लान्छ, अर्कोले अर्को वचन पढिदिन्छ, ए हसरक्क पारिदिन्छ। तपाईँ भन्नुहुन्छ अगमवक्ताको साथीले अगमवक्ता रहेछ भन्दै जान्छ, प्रभु येशूको वचन पढ्दा झुटो अगमवक्ता भनिदिएको छ, फेरि यसो हसरक्क हुन्छ। फेरि झुटो अगमवक्ता रहेछ, सबै अहिले सबै बाइबल प्रभु येशूको समयदेखि त सबै झुटो अगमवक्ता छ भन्दै जान्छ। फेरि अर्को महिना चाहिँ म अगमवक्ताहरू पठाउने छु भनेको छ। फेरि मत्ती 24:23 को 34मा भनेको छ, म अगमवक्ताहरू पठाउने छु भनेर। फेरि त्यो सुन्दा अलिकति इच्छा बढ्छ, फेरि अर्को वचन पढ्दा अर्को घसरक्क झारिदिन्छ। त्यो कारणले गर्दाखेरि के हुन्छ, त्यो चाहिँ कुरा एउटा पुर्खाले एउटा भन्थ्यो, पा मारेर ल्याएर चाहिँ गुन्द्रुकसँग पकाएको छ अरे, अनि त्यो पाको हातखुट काटकुट नगरी पकायो होला। अनि त्यो गुन्द्रुकसँग पकाउँदाखेरि चाहिँ भरे त्यो पा चाहिँ मतलब पाकिँदै जाँदाखेरि चाहिँ हात चाहिँ मुठी भएछ अरे, गुन्द्रुक चाहिँ समातेछ अरे, गुन्द्रुक समातेर मुठी भएछ अरे, पा त हेर्दा भाँडामा त गुन्द्रुक बोकेर नाचिरहेको छ अरे। अनि त्यो व्यक्तिले चाहिँ ए पा त मरेको छ, मार्नु लत्तले लट्ठीले दिएको अरे, माटोको हाँडी थियो अरे, फुटिगयो अरे, वर्ष पनि खानु पाएन। तपाईँको जीवनमा त्यस्तै हुन्छ होला सायद, गुन्द्रुक जस्तो भएर बस्यो भने, बुझाइमा गएन भने। र बुझाइमा जानुहोस्, तपाईँको आफ्नो प्रभु येशूको वचन पढ्नुहोस्। जति अगमवक्ताहरूले, जति दासहरू, प्रभु येशूको दासहरू बोलेको वचन छ, त्यो वचनलाई लगेर तपाईँ येशूको वचनसँग मिलाउनुहोस्। त्यो वचनसँग मिलेन भने उनीहरूको वचन छोडेर येशूको वचन पक्रिनुपर्छ। अनन्त जीवनमा पुर्याउने चाहिँ प्रभु येशू हुनुहुन्छ र दासहरू होइन। दासहरूले सबै प्रभु येशूको सुसमाचार सुनाएर उहाँले दास येशूमा एक बनाउने हो। यो कुरा बुझाइमा हामी जानुपर्छ। र भन्दाखेरि हामी व्यवस्था चिनौँ। अब यो भागमा छ परमेश्वरको व्यवस्था र मानिसको व्यवस्था, संसारको व्यवस्था र चारवटा व्यवस्था छ, दुईवटा अनुग्रह छ।
त्यो विषयमा म तपाईँलाई बताउनेछु। र हामी सुसमाचार यूहन्ना 1:2-3 मात्रै लिएर हामी अगाडि बढ्ने, प्रभु येशूलाई बढ्ने होइन। परमेश्वर नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा होइन। हामी उहाँलाई परिचय दिनु हुँदैन, उहाँको परिचयलाई हामी साथ दिनुपर्छ। र भनेदेखि पवित्र परमेश्वर सिद्ध हुनुहुन्छ, उहाँ पुत्र हुनुहुन्छ। त्यो भएर पिता, पुत्र, पवित्र आत्मा तिनजना हुनुहुन्छ। तिनजना मिलेर एउटै धार्मिकतालाई सिद्ध बनाउनुहुन्छ। जस्तै तपाईँले भुटान, नेपाल, इन्डिया जुनै पनि कन्ट्रीमा होला, फलामको ओदान बनाएर चलाउँदै होला, तैपनि फलामको ओदान बनाउँदाखेरि चाहिँ के छ, तिनवटा खुट्टा छ, एउटै फेटा छ माथि। तैपनि त्यो एउटा फेटामा चाहिँ विभिन्न किसिमको भाँडा बसाएर चाहिँ पाकिजान्छ। र भनेदेखि त्यो फेटा चाहिँ हो एउटा धार्मिकता, खुट्टा तिनवटा चाहिँ हो पिता, पुत्र, पवित्र आत्मा। हामी सफल एउटा बुझाइमा त्यो भनौँ र भने तिनवटा खुट्टा छ, एउटै माथि फेटा छ। गर्दाखेरि तिनजना मिलेर एउटै धार्मिकतालाई सम्हाल्नुहुन्छ, दरिलो बनाउनुहुन्छ। यही कुराको घोषणा म तपाईँलाई बताउँछु। अनि त्यसको गवाही तपाईँ सुन्नु चाहनुहुन्छ भने यूहन्ना 3:2 अनि 5, 8, 14, 15, 16 तपाईँ पढ्दै जानुहोस्, त्यो बुझ्नुहुनेछ। अनि पहिला यूहन्ना 1 अध्यायदेखि लिएर तपाईँ 5 अध्यायको 14सम्म पढ्नुहोस्। पवित्र आत्माको गवाही, प्रभु येशूको जन्मबारेमा त्यहाँ गवाही दिएको छ र यूहन्नाले त्यहाँ गवाही दिइराखेको छ। र भनी कोरिन्थीमा पनि छ। यही किसिमले पवित्र आत्माबाट उहाँ जन्मिनु भएको हो र पवित्र आत्मा उहाँ मरियमको कोखमा पवित्र आत्माले उहाँ येशू प्रभुको गर्भ राखिदिनु भयो र उहाँ डेलिभरी हुनुभयो। डेलिभरी पछि जन्मिनु भयो, येशू प्रभु जन्मिनु भयो र उहाँको खासै बाउ छैन र कान्छा बाउ मात्रै हो। त भनी त्यो कुरा प्रकाशमा हामी जानेछौँ। अब व्यवस्थालाई हामी हेर्नेछौँ। अब व्यवस्थालाई किनभने यहाँनिर भनेको छ 17, सुसमाचार यूहन्ना 17:1-2 नै हामी पढौँ। यो किन दासहरूले धेरै बेसी यो वचन पढेर हिँड्दो रहेछ। र आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वर हुनुहुन्थ्यो र सबै थोक उहाँद्वारा भनेको छ। र किनभने वचन परमेश्वरसँग हुनुहुन्थ्यो, प्रभु येशू वचन हुनुहुन्छ भनौँ, र उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो र परमेश्वर वचन हुनुहुन्थ्यो फेरि, र परमेश्वरबाट उहाँ निस्किएर आएको छु भन्ने कुरामा वचनमा हामी विश्वास गर्नुपर्छ। र भनेदेखि यो कुरालाई लिएर प्रभु येशू चाहिँ पुत्र हुनुहुन्छ। उहाँ आफूले गवाही दिइरहेको छ, म पुत्र हुँ। र यूहन्ना 4:24लाई गएर पढौँ, परमेश्वर आत्मा हुनुहुन्छ भन्दैछ फेरि। यहाँ वचन पक्रिनुपर्छ हामीले। प्रभु येशूले के भन्नुहुन्छ, सही भन्नुहुन्छ। र त्यो वचनलाई पक्रिनुपर्छ, परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वर आत्मा हुनुहुन्छ, आत्माले सत्यतामा डुराउनु हुनेछ र उहाँले सत्यताको घोषणा गर्नुहुनेछ भनेको छ मत्ती यूहन्ना 16:13मा। यो कुरा लिएर तपाईँलाई घोषणा गर्दछु म। र यहाँनिर भनेको छ 17मा, यूहन्ना 1:17मा, अनि यहाँनिर भन्दै हुनुहुन्छ दासहरूले बोलेको वचन, किनभने व्यवस्था मोशाद्वारा दियो र अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए र परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एक मात्र पुत्रले उहाँलाई प्रकट गर्नुभयो। अब हेर्नुहोस्, उहाँको साथमा भएको एक मात्र पुत्रले उहाँलाई प्रकट गर्नुभयो भन्दै हुनुहुन्छ। र यो यूहन्ना 1:1 र 2मा यही नै वचन मिलेर मिलेन नि त। त्यो भन्दै गर्दाखेरि अब यहाँ मिलेर जानुपर्छ परमेश्वर, किनभने यो अगमवक्ताले के दासहरूले लेखेको वचन यहाँ कहाँ मिलेन भने यूहन्ना 1:1 र 2 अनि यहाँ 3मा मिलेन फेरि। त भनेदेखि हो, प्रभु येशूद्वारा सबै थोक बनिनु भयो र बनाउनु हुने चाहिँ परमेश्वरै हुनुहुन्छ र उहाँको प्रतिरूपमा उहाँको कुराहरूमा बनिनु भयो। उहाँ एउटा मानिसहरूलाई माया गर्ने पुत्र येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो र भन्ने कुरा हामी बुझ्नुपर्छ। र उहाँ हाम्रो मुक्तिदाता प्रभु हुनुहुन्छ र हामीलाई मुक्ति दिनुहुने, उद्धार दिनुहुने हुनुहुन्छ। र यहाँनिर मोशाद्वारा व्यवस्था आयो र मोशाले के गर्यो, किनभने किसिम किसिमको बलि, पापहरू, मेल बलि, पाप बलिहरू चढाउँदै आयो, चढाउँदै आयो। अनि त्यहाँनिर उता भनेको छ बाछाको रगत ल्याएर मानिसमा छर्केर शुद्ध पाऱ्यो अरे, अनि भेडाको थुमा ल्याएर मान्छेबाट पाप सारेर भेडाको थुमामा निर्दोष भेडा ल्याएर, त्यो पनि चोटकोट नलागेको अरे, र निखुर भेडा ल्याएर चाहिँ त्यो मानिसको पाप त्यसमा सार्थ्यो अरे सालमा एकचोटि, अनि त्यो भेडालाई लगेर चाहिँ काट्थ्यो अरे, के गर्थ्यो होला त भने त्यसरी भेडा चाहिन्थ्यो पाप क्षमा गर्नुको लागि। तपाईँले त्यस्तो खालको बलिहरू थियो, तर त्यो पनि उसको खुसीबाट त होइन रहेछ। मैले दोस्रो इतिहास न पहिले त्यसमा पढेको थिएँ, त्यसमा पढ्नुहोस् तपाईँले। मैले मोसालाई एउटा व्यवस्था दिएको थिएँ भनेर भन्दछ परमेश्वरले, किनभने इजरायलबाट एउटा न्यु गरेर चाहिँ इजरायलीहरू मिश्र देशबाट निकालिनु पर्ने थियो र उहाँ मिश्र देशको राजाले निकाल्नु नदिँदाखेरि चाहिँ उहाँ परमेश्वरले बलि चढाउनु भनेर भन गएर र त्यहाँबाट मानिसहरूले बलि चढाउन पठाउन र इजरायलमा गएर भन, परमेश्वरले बोलाउँदै हुन्छ भन्ने कुरो भन भनेर मोसालाई भनेर हराएर पठाएको थियो र त्यो कुरा निकालेर ल्यायो अनि बस्यो, त्यसमै लागि परेर बस्यो। त भने परमेश्वरले भरे त्यो व्यवस्था पनि चाहेको चाहिँ छैन रहेछ। फेरि त्यो व्यवस्थालाई हामी खुर्र लिएर जाउँ त, हामी उता गएर हेरौँ भजन सङ्ग्रह 50मा, किन दाउद आफै नै उहाँ अगमवक्ता हुनुहुन्थ्यो, आफै नै राजा हुनुहुन्थ्यो। त्यसै गरी उहाँले लेखेको छ, हो उहाँ पछाडि पापमा गिर्नुभयो, पछाडिको कुरा त्यहाँदेखि उता कुरोहरू हामी त्यति मान्दैनौँ, त्यहाँभन्दा अगाडिको कुराहरू हामी हेर्नेछौँ। र अगाडिको कुरोलाई हेर्दाखेरि भजन सङ्ग्रह 50को 6बाट लिएर तपाईँले 13-14सम्म गएर हेर्नुहोस् त, कुनै बाख्रा को रगतै पिउँदिनँ भनेको छ। दाउदको जीवनभरिमा कुनै बलिदानै चढाएन उहाँले, र छोरा राजा हुँदा चाहिँ चढायो भनेको छ। त उहाँको जीवनभरिमा कुनै बलि चढायो भन्ने कुरा छैन, होम बलि पनि केही पनि चढाएन उहाँले। त भन्ने कुरा हामी त्यसबाट सिक्नुपर्छ प्रिय। र भने अनुग्रह र सत्यता चाहिँ येशू प्रभुबाट आयो। र यहाँनिर 2:16 भनेको छ, यूहन्ना सुसमाचार यूहन्ना 1:16 भनेको छ, र यहाँ पढेर हामी सुन्नेछौँ। र उहाँका अनुग्रह र पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। हामीले पूर्णताबाट एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ भन्ने गरी पवित्र परमेश्वरको अनुग्रह चाहिँ चलिरहेको थियो। मलाकी लास्टसम्म। अनि त्यतिखेर प्रभु येशूको कुरा निस्केको थिएन, अगमवक्ताले घोषणा त गरेको थियो प्रभु येशूको जन्मबारेमा, तर प्रभु येशूले त्यहाँ काम गर्नु सक्नु भएको थिएन होला। र भने प्रभु येशू जब जन्मिनुभयो त्यहाँदेखि अर्को अनुग्रह उहाँ थपियो, प्रभु येशूको आत्मा खुदै रहेर उहाँले प्रकाश गराउनु भयो त्यहाँदेखि उता। र भनेदेखि अब अर्को भागमा हामी हेर्नेछौँ फेरि सुसमाचार यूहन्ना 8:17मा गएर हेरौँ फेरि। यहाँ भनेको छ प्रभु येशूले तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखिएको छ भनेको छ। तिनीहरूको व्यवस्था भनेपछि त्यो जो अगाडिको पुर्खाहरूको व्यवस्था थियो, त्यो चाहिँ संसारप्रतिको व्यवस्था थियो। उनीहरूले भन्दछ, अर्को ठाउँमा लेखेको छ, हाम्रो व्यवस्थामा छ यो, हाम्रो व्यवस्था अनुसार यो मानिस मारिनै पर्छ भनेको छ। संसारको व्यवस्था अनुसार चाहिँ मान्छेलाई मारिनै पर्छ, किनभने तैँ दिनैपर्छ, कानुनमा लाउनै पर्छ, जेल लाउनै पर्छ र फाँसी दिनै पर्छ। प्रभु येशूको अनुग्रहमा चाहिँ के छ? क्षमा दिनुपर्छ। पवित्र परमेश्वरको अनुग्रहमा के छ? क्षमा दिनुपर्छ। यो कुरा क्षमाको बारेमा म अर्कोचोटि बोल्नेछु फेरि। र भनेदेखि तपाईँले गलाती 6:2 पनि पढ्नुहोस्, प्रभु येशूको व्यवस्था भनेको छ, पालन गरिनुपर्छ भन्ने कुरा छ। र यो तिनवटा व्यवस्था भयो, जब चारवटा व्यवस्था हुन्छ र संसारप्रतिको व्यवस्था, यहाँ पुर्खाहरूको व्यवस्था भयो र प्रभु येशूको व्यवस्था। अब परमेश्वरको व्यवस्था हेरौँ। यहाँनिर भनेको छ यर्मिया 31:33 परमप्रभु भन्नुहुन्छ कि ती दिनपछि म इजरायलको घरानासँग म मेरो यो करार बाँध्नेछु र तिनीहरूका मनमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा म त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछ भनेको छ। अब म मेरो व्यवस्था म तिनीहरूको हृदयमा राखिदिनेछु र तिनीहरूको हृदयमा म त्यो लेखिदिनेछु भनेको छ। उता गएर हेऱ्यो भने यो वचन उता ढाले गरेको छ, हिब्रू 8:10 पनि छ यो वचन। र भने परमेश्वरको व्यवस्था अब हामीले पालन गर्नु खाँचो छ कि छैन त? अब येशू प्रभुले के भन्नुहुन्छ त? अब हेरौँ हामी त्यस बारेमा। यहाँनिर प्रभु येशूले भन्दै हुनुहुन्छ मत्ती 5:17 व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएँ भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। म ती रद्द गर्नु होइन, पुरा गर्नु आएँ भनेको छ। किनभने हातमा पहिला भन्नु हो भने यहाँ आधी थियो, पुरा गर्नु आउनुभयो। झुसी झुसी चाहिँ होइन नभनौँ न, ग्लासमा भने निम्ठो अथवा मानामा हो भने झुसी पार्नलाई पुरै परमेश्वरको इच्छा पुरा गर्नु लागि संसारमा आउनुभयो। परमेश्वरले चाहेको थियो मैले सिर्जाएको मानिसहरू, मैले बनाएको मानिसहरू चाहिँ अनेक थोकको कुराहरू सेवा गर्नु गइरहेछ र तिनीहरूबाट फर्कियोस् मतिर भनेर चाहिरहेछ। यो कुराले गर्दाखेरि तपाईँलाई व्यवस्था कुरा म छिनाइहाल्छु। र परमेश्वरको व्यवस्था चाहिँ उहाँको नियम कानुन हो। र त्यसबारेमा तपाईँले हेर्नुहोस्, लेवी 11को, लेवी 26को 1देखि लिएर 6सम्म नै हेर्नुहोस्। त्यहाँनिर भनेको छ आज्ञा पालनको फल भनेर लेखेको छ। र प्रभु येशूको समयमा चाहिँ के भयो, फेरि त्यो वचनलाई र अनन्त जीवनमा प्रवेश गर्नु चाहन्छौ भने आज्ञाहरू पालन गर। त्यहाँ कुनै शासकलाई भन्दैछ, विश्वासी जनलाई भन्दैछ र उहाँको मात्र सेवा गर भन्दै हुनुहुन्छ। अब हामी त्यो बारेमा हेरौँ। यो भाग पनि यसै भागमा पढिनुपर्छ, किनभने परमेश्वरको नियम कानुन र व्यवस्थाको बारेमा म पढ्दैछु, भन्दैछु, सुनाउँदैछु, यो कारण सुनाइनुपर्छ। र प्रभु यीशुले भन्नुभएको छ, प्रभु यीशु जब उहाँ पृथ्वीमा सारा मानिसहरूलाई परमेश्वरको सुसमाचार सुनाउनु भयो, त्यतिखेर उहाँले आफ्नो परमेश्वरको धर्मशास्त्र पुरा गरिरहनु भएको थियो। र गर्दा यहाँले भन्नुभएको छ, यहाँ हेरौँ लुका 4को 21मा, जब अब धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दै सुनाइमा पुरा भएको छ भनेछ। अब धर्मशास्त्रको यो वचन तिमीहरूको सुनाइमा पुरा भएको छ भनेछ। प्रभु येशू जब संसारमा उहाँ ठुलो भएर प्रचार गरिनुभयो, परमेश्वरको व्यवस्था पहिला थियो, अगमवक्ता बेलामा चाहिँ आदि थियो भनौँ, परमेश्वर जति पनि अगमवक्ताले सुसमाचार सुनाउँथ्यो इजरायललाई, त्यसो नगर, त्यसो गरेर फर्केर नजाऊ, पाप नगर भन्ने आज, तर उनीहरूले पक्रेर मारिहाल्थ्यो, पुरा हुनु पाएको थिएन। तर प्रभु येशूले चाहिँ आफ्नो ज्यानसम्म त्यागेर चाहिँ उहाँले पुरा गर्नुभयो, क्रुसमा बलि गर्नुभयो। र त्यसको बारेमा म तपाईँलाई स्यास्या भन्दछु। र सबै अगमवक्ताहरूको पाप, अगमवक्ताहरूको रगतको बदला चाहिँ यो पुस्तकबाट लिइनेछ भन्ने भनेको छ। तपाईँले त्यही मत्ती 24मा लिनु पढ्नुहोस् त, त्यसमा छ त, 23मा पढ्नुहोस् फेरि। र भनेदेखि अगमवक्ताहरूको रगतको बदलेमा चाहिँ प्रभु येशूले रगत बगाइनु भयो। त्यो रगतले चाहिँ सबै मानिसको पाप क्षमा गर्नुभयो, रगत पाप हरण गर्नुभयो र दियाबलको योजना, शैतानको योजनाहरू चाहिँ नष्ट गर्नु र त्यो माथि विजय प्राप्त गर्नु उहाँ स्वर्गमा पृथ्वीमा आउनुभएको थियो। र उहाँले आफ्नो काम पुरा गरेर स्वर्गमा जानुभयो। र यूहन्ना 16को लास्टमा गएर हेर्नुहोस् तपाईँ, मैले संसारलाई जितेको छु, साहस गर भनेर भनेको छ। र भने प्रभु येशूले संसारलाई कसरी जित्नुभयो, लडाइँ झगडा गर्नुभयो उहाँले, एउटा कनानको कुरा पनि गर्नु भएन, तर खालि सबैले क्षमा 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 दिनुभयो र स्वर्ग र नर्कको चाहिँ न्यायको कुरा बताइराखेर जानुभयो। त भने हामी त्यो कुरामा हामी बुझ्न सक्नेछौँ। र त्यो कुरामा परमेश्वरको धर्मशास्त्र चाहिँ उहाँले पुरा गर्नुभयो, व्यवस्था पुरा गर्नु आउनुभयो। र चारवटा व्यवस्था, दुईवटा अनुग्रह। तपाईँले भुटान, नेपाल, इन्डियामा भनौँ, अरू कन्ट्रीमा छ होला, जतिवटा धानको चामल केलाइनुपर्छ, बजारबाट किनेर ल्याएर केलाउँदाखेरि तपाईँले कतिवटा छुट्याउनुपर्छ। तपाईँले ढुङ्गा, बियाँ, भुस सुस चामल गरेर छवटै कुरा छुट्याउनु पर्छ। हो, त्यति छवटा कुरा सब बाइबलमा मिलाउनुहोस्, बस भइहाल्यो। त्यसको अर्थात्मा त्यो बुझाइ हुन्छ। त्यो भनेदेखि तपाईँहरूले यो कुरोको प्रकाशमा निकाल्नुको लागि मैले यो विषय बनाएको छु। र तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ। अब ज्योतिको सन्तानको कुराहरू यहाँ हामी हेरिहालौँ। र यूहन्ना, सुसमाचार यूहन्ना 1:12मा के भनेको छ? जतिले परमेश्वर प्रभु येशूमाथि विश्वास गरेको छ। सुसमाचार यूहन्ना 1:12मा भनेको छ, उहाँ तर जतिले उहाँलाई ग्रहण गरे र उहाँका नाउँमाथि विश्वास गरे र उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेछ।
यता हामी फिलिपी 3 तिर हेऱ्यौँ भने, एफिसीतिर हेऱ्यौँ भने अब्बा पिता भनेर प्रार्थना गरिनुपर्छ भन्ने कुरा छ पावलको भनाइमा। र भनेदेखि हामीले यो कुरा हामी जान्नु खाँचो छ। जब हामी विश्वास गरेका छौँ, हामी आफैलाई बनाउनु हुने आफ्नै परमेश्वर, सारा ब्रह्माण्डलाई रच्नुहुने बनाउनु हुने परमेश्वरलाई हामीले पाएका छौँ। हामी आफैलाई बनाउने घर, जो मालिकले आफूले घर बनाएर आफै बस्नु चाहँदैन र अनि आफूले बनाएर आफैभित्र त्योभित्र रहनु चाहनुहुन्छ, त्यो कुराको छ मूल्यवान कुराहरू। र हामी बुझाइमा छौँ। र उता परमेश्वरले के भन्नु सिकाएको छ फेरि? यति मात्रै हो र तपाईँले पढ्नुहोस् यूहन्ना, सुसमाचार यूहन्ना 20:17 पढ्नुहोस् तपाईँले। म अहिलेसम्म पिता कहाँ गएको छैन र मलाई नछौ र गएर भनिदेऊ मेरो भाइहरूलाई, तिमीहरूको पिता मेरो पिता तिमीहरूको पिता, मेरो परमेश्वर तिमीहरूको परमेश्वर कहाँ गइरहेको छैन र म जाँदैछु भनेर त भने मेरो पिता तिमीहरूको पिता। अब उहाँको पिता परमेश्वर हुनुहुन्थ्यो, हाम्रो पनि पिता परमेश्वर भयो। त्यो चाहिँ कहाँबाट सुरु भएको थियो खास गरी भन्नु हो भने यर्मिया 3:19बाट सुरु भएको थियो। मलाई पिता भनेर पुकार्ने छौ भने मैले आशा राख्दा, तर तिमीहरू मदेखि टाढेर गएको छ भनेको छ। यस कारणले गर्दाखेरि हामी बिचको व्यवस्था जति अगमवक्ताले बोलेको वचन चाहिँ हामी पढ्नेछौँ र व्यवस्थापट्टि चाहिँ हामी त्यो पढ्ने छैनौँ। र मोशाको व्यवस्थापट्टि चाहिँ जब प्रभु येशूले सिकाउनु भएको कुरा चाहिँ हामी पढ्नेछौँ र उहाँले भन्नुभएको छ, पुर्खाले मन्ना खाएछ भने मरेर गयो, तर मलाई खाने मर्ने छैन भनेको छ। र यो सुसमाचार यूहन्ना 6 अध्यायमा छ यो वचन। र पुरानो नियमको वचन हामी किन पढ्दैनौँ भने जति अगमवक्ताले बोलेको वचन मुट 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 हामी जो टिप्छौँ, उत्पत्ति 1:1 नै परमेश्वर भनेको छ, परमेश्वरको अनुग्रह छ, माथि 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 गएको छ। र बिचमा अगमवक्ताले छुँदै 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 गएको छ, सबै जिल्लासँग परमेश्वर बास गर्नुहुन्न थियो र त्यो भन्ने कुरा छ। र त्यो मानिसहरूले चाहिँ धर्मगुरु भन्नेले चाहिँ सबै मोशाको व्यवस्था पालन गर्दै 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 आएको थियो। येशू प्रभुको समयसम्म त्यो व्यवस्था पालन गरेको छ। तपाईँले पढ्नुहोस् यूहन्ना 8 अध्याय। र त्यो व्यवस्था चाहिँ हामी पढिरहनु खाँचो छैन खास गरी। र त्यो संसारको नाम भएको पनि तपाईँले नपढ्नुहोस्। तपाईँ यति जीवनमा प्राप्त गर्नु चाहनुहुन्छ भने, चङ्गाइ चाहनुहुन्छ भनेदेखि जति तपाईँको मुखले संसारिक ईश्वरको नाम छ त्यहाँ माटोले बनिएको, त्यसको नाउँ सिधै सिधै काली बस्छ नि, तपाईँको मुखै अशुद्ध भइजान्छ। अनि त्यहाँदेखि तपाईँको मुखबाट निस्केको वचनले बिमारी निको हुँदैन, नभएको कारण चाहिँ त्यो हो। प्रार्थना गऱ्यो हस्पिटल लानै पर्छ, त्यो कारण पगलाहरू भेट्यो नि प्रार्थना गऱ्यो निको हुँदैन, छोडिदिनु पऱ्यो। कुरो त्यो छ विशेष। नत्रदेखि अहिले पास्टरहरूले चङ्गाइ गरेको कुराहरू हेर्नुहोस्, त्यो अगाडि मैले हालिदिएको छ 20-21 मुभीमा कतिवटामा छ संसारको लागि त्यो प्रसार गरेको मुभीमा, त्योहरूमा हेर्नुहोस्, त्यो तपाईँले पाउनुहुनेछ। त अरू युट्युबमा पनि हेर्नुहोस्, पास्टर बजिन्दर सिंहहरूको हेर्नुहोस् तपाईँले, र बेनिनको हेर्नुहोस् कसरी चङ्गाइको शक्तिले काम गरिरहेको छ। त्यही कुराको उद्देश्य तपाईँको बिचमा म फाँड्दै र यसो फाँड्दै भन्दै र म यो वचनलाई चाहिँ यो भागलाई म यतिमा राख्नेछु र म अर्को भागलाई टिपेर म फेरि बोल्नेछु तपाईँहरूलाई। अब अर्को भागमा छ ज्योतिको कुरा, कि परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ, उहाँको ज्योतिले के के काम गर्नुहुन्छ त भन्ने कुरा म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। र यो भागलाई म यति राख्छु। तपाईँको जीवनमा परमेश्वर पिता र येशू प्रभुले फेरि पनि अनुग्रह थपिन सकेको, तपाईँलाई उद्धार पाएको छ, तपाईँको उद्धारतालाई होसियारी राख्नुहोस्, नगुमाउनुहोस्। पतन हुन्छ यीशुबाट, लुका 8:13 पतन हुन्छ। पतन भइसकेपछि उता मर्कुस 9 अध्यायको 46-48 वचन रेडी छ, नरक आगो रेडी छ। तपाईँको जीवन नरकमा आगो जानुको लागि तपाईँले प्रभु येशूले विश्वास गर्नुभएको हो कि उहाँको राज्यमा अनन्त जीवनमा पुग्नुको लागि तपाईँले विश्वास गर्नुभएको? दुईवटा बाटो छ, कुन चाहिँ बाटोमा रेडी गर्नुहुन्छ तपाईँ आफै जान्नुहोस्। तपाईँको जीवनमा शक्तिशाली वेदी फेसबुक चाहिँ तपाईँको जीवनसाथी बनाएर नबोक्नुहोस्, घरमा एक्स्ट्रा राख्नुहोस्। घरमा टिभी भयो, मोबाइल भयो, अच्छा मोबाइल भयो, कम्प्युटर भयो, त्यसमा हेर्नुभयो भने हेर्नुहोस्, नत्र जीवनसाथी बनाएर ढोका बोकेर आएर नगर्नुहोस्। त्यसले चाहिँ किन मोशाको व्यवस्थालाई पुरा गर्छ र यता प्रस्थानमा 10 आज्ञामा के लेखेको छ त्यो कुरा त्यहाँ आउँछ। अनि त्यो हेरेर हेरेमा तपाईँको जीवनै शरीरमा कालो भएको ढाकिएको पवित्र आत्माले देख्नुहुन्छ र तपाईँलाई येशू प्रभुले देख्नुहुन्छ। तपाईँको आत्मामा कहिले प्रभु येशूले बोल्नुहुने छैन त्यहाँदेखि। र त्यो कारणले गर्दाखेरि तपाईँ नयाँ गरेर जन्मिनु, यूहन्ना 3:3 वचनलाई पढ्नुहोस्, तपाईँ नयाँ गरेर जन्मिनुहोस्। र त्यो खालि भएको छैन, नयाँ गरेर जन्मेको होइन। ग्रहण बप्तिस्मा भनेको कुरा तपाईँले सत्य जान्नुभएको भने सत्यसँगले उहाँ तपाईँ नयाँ भएर जन्मिनु भएको, तपाईँले सत्य नै जान्नुभएको छैन भने त्यो एउटा नियम रीति मात्रै पालन भएको र तपाईँले त्यही मुख्य वेदी नै पालन गरिरहेको छ भने त हुँदैन।
त्यसको बारेमा तपाईँले पढ्नुहोस्। दोस्रो राजा 17, 18, 19, 20, 21, 22 अध्याय, 5वटा अध्यायमा पढ्नुहोस्, छर्लङ्गसँग बुझ्नुहुनेछ। र त्यो वेदीलाई साथी बनाएर नबोकिरहनुहोस्, तपाईँको जीवन येशूलाई दिनुहोस् र उहाँको महिमा गरिरहनुहोस्। तपाईँको जीवनमा पक्कै पनि आशिष र अनुग्रह हुनेछ भन्दै म यो भागलाई यतिमा राख्दछु। तपाईँको जीवनमा प्रभावशाली काम हुन सकेको पवित्र आत्मा परमेश्वर येशू प्रभुको भन्दै म यो भागलाई यतिमा राख्दछु। आशिष र अनुग्रह तपाईँको जीवनमा भएको होस्। आमेन।